फाँटको बीचमा रहेको ताल र तालको बीचमा रहेको ताल बराह मन्दिर निकै आकर्षक देखिन्छ। सदरमुकामसँगै जोडिएको बेसीशहर नगरपालिका 2 मा पर्ने यो ताल उचित प्रवर्धन र संरक्षण नहुँदा लोप हुने अवस्थामा पुगिसकेको थियो। पछिल्लो समय स्थानीय युवाहरूको सक्रियतामा आवश्यक मर्मत गरी आकर्षक बनाइएको छ। सुन्दर तालको बीचमा मन्दिर निर्माण गरिएको छ। मन्दिरले पोखराको बिन्दावासिनीको झल्को दिन्छ। तालको उचित प्रचार प्रसार गर्न सके पर्यटकीय आकर्षकको केन्द्रबिन्दु बन्नेमा दुई मत छैन। उचित प्रवर्धन हुन नसकेर अतिक्रमणको चपेटामा परेको यस ताललाई संरक्षण गर्न स्थानीय युवाहरू नै लागि परेका छन्। वर्षेनी हजारौं पर्यटक भित्रने लमजुङमा पर्यटकलाई थप आकर्षक गर्न तालको प्रवर्धन गरिएको स्थानीय बताउँछन्। तालको आफ्नो किंवदन्ती छ। पौराणिक ग्रन्थ गीताका अनुसार कृष्णका चेलाहरू मध्येको एकधी नाम गरेको गोठालो सानैदेखि तपस्वी रहेको र उनलाई तालको संरक्षणको जिम्मा दिएको बुझकारहरू बताउँछन्। खडेरी परेका बेला सो तालमा पूजा गरेपछि आकाशबाट पानी पर्ने जनविश्वास छ। लामो समयसम्म खडेरी पर्दा स्थानीयहरू भेला भएर पूजा गर्ने चलन रहेको र तालमा पूजा गरेपछि सानो ठुलो पानी परेकै हुने सरोकारवालाहरू बताउँछन्। तालसँगै यस क्षेत्रबाट प्राकृतिक दृश्य अवलोकन समेत गर्न सकिन्छ। आँखागले अन्नपूर्ण र मनासलु हिम श्रृङ्खला, सूर्योदय र सूर्यास्तको दृश्यले मन लोभ्याउँछ। 52 रोपनी जग्गामा फैलिएको यो ताल पछिल्लो समय भने यसको क्षेत्रफल घटेको छ। यो ताल संरक्षण गर्न उद्योग वाणिज्य संघदेखि नगरपालिकाले पनि राम्रै बजेट खर्चिएको छ। देश संघीयतामा जाँदै गर्दा बेसी सहरको केन्द्र भागमा रहेको यो तालको थप विकास र संरक्षण गर्न सके स्थानीय सरकारको आम्दानीको मुख्य स्रोत हुन सक्ने सरकारवालाहरूको दावी छ। मौसममा आएको परिवर्तनसँगै लमजुङ जिल्ला सामुदायिक अस्पतालमा बिरामीको चाप बढेको छ। दूषित पानी र विभिन्न कारणले समस्या भएकाहरू उपचारको लागि अस्पताल आएका हुन्। दैनिक 200 को हाराहारीमा बिरामी आउने गरेको जिल्ला सामुदायिक अस्पतालमा झन्डै 400 बिरामी आउन थालेका छन्। झाडापखाला, आउ, जन्डिस, म्यादी ज्वरो, टाइफाइडका बिरामीको चाप बढेको अस्पतालले जनाएको छ। 62 शैय्याको अस्पतालमा बिरामी धेरै हुँदा ठाउँ नपुगेको अस्पतालका प्रशासकीय प्रमुख युवराज देवकोटाले बताउनुभयो। लमजुङ जिल्ला सामुदायिक अस्पताल बाहेक जिल्लाका अन्य अस्पतालहरूमा पनि बिरामीको चाप बढेको छ। अन्य अस्पतालहरूमा पनि सोही प्रकृतिका समस्या भएका बिरामीहरूको चाप बढेको हो। चिकित्सकहरूले मौसममा परिवर्तन आइरहेको समयमा खानपान र सरसफाइमा ध्यान नदिँदा बिरामीको संख्या बढेको बताएका छन्। जिल्ला सामुदायिक अस्पताल लमजुङका मेडिकल अफिसर डाक्टर प्रकाश साहुले उपचारका लागि दैनिक 200 को हाराहारीमा बिरामी आएको बताउनुभयो। उहाँका अनुसार 70 देखि 80 जना बिरामी मौसमी संक्रमणबाट प्रभावित रहेका छन्। एक महिना यता मात्रै जिल्ला सामुदायिक अस्पताल लमजुङमा 5000 भन्दा बढी बिरामी अस्पतालमा उपचारको लागि आएको अस्पतालका प्रशासन प्रमुख युवराज देवकोटाले बताउनुभयो। रुगाखोकी, भाइरल ज्वरो, अचानक पेट दुख्ने समस्याका बिरामी बढी आएका छन्। बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित रहेको चिकित्सकहरूले बताएका छन्। वृद्ध वृद्धा बालबालिकाको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कमजोर हुने भएकाले उनीहरूमा छिट्टै संक्रमण हुने अस्पतालका मेडिकल अफिसर प्रकाश साहुले बताउनुभयो। पछिल्लो एक महिनामा अस्पतालमा बढी मात्रामा मौसम परिवर्तनले प्रभावित बनेका बालबालिकाहरू उपचारको लागि आएका छन्। बालबालिकामा सुक्खा खोकी लाग्ने, श्वास प्रश्वास सम्बन्धी समस्या बढी देखिएको अस्पतालले जनाएको छ। त्यस्तै अस्पतालमा 60 देखि 70 वर्षमाथिका वृद्ध वृद्धाहरूमा दम, छाती दुख्ने र झाडापखालाका समस्या भएका बिरामी अस्पताल आएका छन्। गर्मी समयमा विशेष गरी बालबालिकाहरूलाई खानपान र सरसफाइमा ध्यान दिन अस्पतालका मेडिकल अफिसर डाक्टर प्रकाश साहुले आग्रह गर्नुभयो।